नमस्कार, यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे अनि मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ साथी रबिन भट्टले। अहिले सामाजिक सञ्जालमादेखि लिएर चाहिँ नेपाली मिडियामा एकदमै तरङ्ग ल्याइरहेको विषय बनिरहेको छ। एकजना लेडिज जो तरकारीवालीको नामले चाहिँ फेमस बनेकी छिन्, जसले यो राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरका नेपालीलाई पनि सामाजिक सञ्जालबाट सुरु भएको यो भाइरल अन्तर्गत उनी परिरहेकी छिन्। त्यसपछि सुरु भएको यो कहानी आजको दिनसम्म आइपुग्दाखेरि निकै चर्चित पनि उनी सेलिब्रेटीको रूपमा चाहिँ बनिसकेकी छिन्। कसैले उनलाई फिल्मको अफर गरेका छन्, कसैले उनलाई विभिन्न तरिकाले चाहिँ अफर गरेका छन् र मिडियामा त अझ होडबाजी नै चलेको छ उनको इन्टरभ्यू लिनको लागि। यसै क्रममा चाहिँ हामी यतिखेर उनी अहिले कक्षा 11मा चाहिँ पढ्दै गरेकी छिन्। उनको नाम हो कुसुम श्रेष्ठ र उनी पढिरहेको कलेज एसएलसी सकिसकेपछि उनको घर खासमा गोर्खा भुमली चोक 8मा पर्छ र उनले एसएलसी पश्चात कक्षा 11मा यो 2073 सालको शैक्षिक सत्रबाट उनी कक्षा 11मा पढ्नको लागि क्वेस्ट मोडल कलेज जुन प्यारागन उच्च मावि रहेको छ, उनी यो कलेजमा पढ्न आएकी थिइन् र अहिले दसैँ तिहारको छुट्टी मनाउनको लागि घर गएको बेलामा खिचेको फोटोले नै अहिले भाइरलको रूप लियो। त्यसपछिको यो खोजी रिपोर्टिङ अन्तर्गत हामी यतिखेर यो कलेजमा आइपुगेका छौँ र उहाँका जुन चितवनमा उनी उहाँको अंकल हुनुहुन्छ गोपीलाल श्रेष्ठ, उनको घरमा बसेर चाहिँ यहाँ यो कलेजमा पढ्ने गर्छन्। हामी अङ्कलसँग त्यस्तै गरी यो कलेजमा पढाउनु हुने शिक्षकहरूसँग र उनका साथीहरूसँग कुराकानी गर्नेछौँ। खासमा उनी कस्ती थिइन् र यो जुन रूपमा उनी चर्चित बनिन् फेसबुकको माध्यमबाट होस् अथवा सोसल मिडिया अथवा मिडियाका माध्यमबाट चाहिँ अब उनले के गर्नुपर्छ र अब कस्ती थिइन् उनी, यो विषयमा पनि हामी आजको यो विशेष कार्यक्रममा देखाउँदैछौँ। आउनुहोस् अब हामी यो क्वेस्ट मोडल कलेज प्यारागन उच्च मावि को भित्र अनि त्यहाँ रहनुभएका शिक्षक, उहाँका अंकल अनि विद्यार्थीसँगको कुराकानीतर्फ अगाडि बढौँ। हामी यतिखेर क्वेस्ट मोडल कलेज प्यारागन उच्च माविभित्र आइसकेका छौँ। तपाईँले स्ट्रक्चर पनि हेरिसक्नु भएको छ। यही कलेजमा पढ्ने गर्छिन् हाम्रो तरकारीवाली भनेर चाहिँ फेमस भएकी कुसुम श्रेष्ठ। र अब हामी उहाँका अंकल, त्यस्तै गरी यहाँका प्राचार्यज्यू, त्यस्तै गरी अन्य विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ उनको विषयमा कुराकानी गर्दैछौँ। यतिखेर मेरो नजिकै हुनुहुन्छ, उहाँलाई एसएलसी पश्चात चितवनको यो रत्ननगर 8मा रहेको कलेजमा ल्याएर भर्ना गर्नुहुने, यहाँ पढाउनु पनि हुन्छ उहाँले, हुनुहुन्छ गोपीलाल श्रेष्ठज्यू, उहाँ अंकल हुनुहुन्छ। म उहाँसँग गरेको कुराकानीलाई चाहिँ अगाडि बढाउन चाहन्छु। हजुर सर, स्वागत छ तपाईँलाई विशेष कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम।
भतिजी अहिले अब विश्व चर्चितै भन्नुपर्छ होला, बहिनी कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
हजुर।
अब यो मैले सानोदेखि नै हुर्काएको नानी, नर्सरीको ताका पनि नानी मसँगै चितवनमै बस्थे र स्कुल टाइम चाहिँ उसले गोर्खामा पुरा गरे र ज्ञानमार्ग उच्च माविबाट एसएलसी गरे पश्चात कक्षा 11को लागि यहाँ आइपुग्यो र मसँगै बसेर अहिले कक्षा 11मा यही क्वेस्ट मोडल कलेजमा अध्ययनरत छिन्।
जुन हिसाबबाट चाहिँ एउटा सामाजिक सञ्जालबाट सुरु भएको यो भनौँ न भाइरलै भनौँ, त्यो पिक्चरले अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा नेपालीहरूको मनमा ओहो भन्ने भइरहेछ र विभिन्न प्रकारका चाहिँ आफ्ना फोटोहरू राख्दै अझ रमाइलो गर्नेदेखि लिएर चाहिँ मान्छेहरूले प्रतिक्रिया दिइराख्दाखेरि तपाईँ चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो मैले यसलाई चाहिँ यो पोजिटिभ धाराबाट लिनुपर्छ जस्तो लाग्छ र वास्तवमा आम मानिसहरूले पछाडि गर्ने कमेन्टको पछाडि भन्दा पनि मैले छोरीलाई हिजो पनि भनिसकेको छु, काठमाडौँमा रहँदा अहिले काठमाडौँमा छिन् र भोलि आउँदैछिन् र सबैभन्दा पहिला अध्ययन हो र अध्ययनलाई पुरा गरेपछि आफ्ना इच्छा आकाङ्क्षा सजिलै पुरा गर्न सकिन्छ र अध्ययनलाई अगाडि बढाउन सकिन भने हामीले हाम्रा सपनाहरू पुरा गर्न सक्दैनन्। र मैले नानीलाई अहिले फिल्मका मोडलिङका कुराहरू भन्दा पनि कम्तीमा पनि ब्याचलर्स डिग्री, मास्टर डिग्री गरिसकेपछि आफ्ना खुट्टामा आफै उभिने चाहनाहरू सजिलै पुरा हुन्छन् भनेर भनेको छु। र सामाजिक सञ्जालमा जति जतिजनाहरूले नानीको पक्षमा राम्रा कमेन्टहरू गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, कलेजले, मेरा शुभचिन्तक सहकर्मीहरूले, यो प्रशंसनीय छ। र म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, यसका पछाडि अर्को व्यक्तिसँग जोडेर, एउटा अर्को व्यक्तिसँग जोडेर जुन नामहरू राख्ने प्रतिक्रियाहरू आइरहेका छन्, यो नगरिदिनु होला। र ऊ एउटा गाउँको सोझो चेली हो र क्वेस्ट मोडल कलेजको कक्षा 11मा पढ्ने एउटा चेली हुन्। उसलाई एउटा स्वच्छ नेपाली मनले नेपालकी छोरी भनेर सपोर्ट गर्यो भने भोलि उसले पनि एउटा आफूलाई सस्टेन गरेर बाँच्न सक्ने आधार बनाउन सक्छ, ताकि उसको सुन्दरताको पक्ष, भल्गारिजमका पक्षहरू र नचाहिँदा किसिमका विषयवस्तु जोडेर उसलाई प्रयोग गर्ने मात्र जुन प्रक्रिया गरियो भने त्यो चाहिँ वास्तवमा फलदायी हुनेछ जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिलेका युवा युवतीहरू चाहिँ अब यो कृषि कार्यमा त्यति लागेको देखिँदैन, तर उनी चाहिँ त्यो ठाउँमा गएर कृषि काम गरिराख्दाखेरि फोटोले अहिले तरकारीवालीको रूप धारण गरिसकेको छ। आफैमा उनी कस्ती थिइन् त्यो विषयलाई जोडिदिनुहोस्।
वास्तवमा परिवारको, उसको परिवार मेरो जेठो दाईको छोरी हो नानी र उसको परिवारकै एक्लो सन्तान भएको कारणले गर्दा र हाम्रो परिवार कृषिमा आधारित परिवार र म विशेष त म चाहिँ 15-20 वर्षदेखि चितवनमै छु, भए पनि मेरो दाई भाउजू चाहिँ गाउँमै रहनुहुन्छ र कृषिमा नै उहाँहरूको आर्थिक जीवन उपार्जन गर्ने मुख्य विषय नै कृषि भएको कारणले गर्दा पढाइका अलावा उसलाई चाहिँ घरमा उसले आमा बुवालाई कृषि कार्यमा सघाउने र काम चाहिँ अत्यन्त धेरै गर्ने नानी हो। घरमा बस्दा घाँस काट्ने, मेलापात जाने, तरकारी टिप्ने, काउली, गोलभेडा, आलु, घिउसिमीको बारीमा जाने र त्यसलाई माथिबाट ट्र्याक्टर र ट्रकले बोकेर ल्याइसकेपछि पारी भैरवी कृषि सहकारीको सङ्कलन केन्द्रमा ल्याएर बेच्ने काममा उसले प्रत्यक्ष रूपमा आमा बुवालाई सहयोग गरिरहेको छ सुरुदेखि नै।
अहिले जुन नाम पाएकी छिन् तरकारीवाली भनेर चाहिँ कतिको प्राउड फिल गरिरहेकी छिन् उनले?
सुरु सुरुमा उसले चाहिँ आफूलाई डरको भाव, मेरो यो नाम कतै बिग्रिने हो कि अथवा मलाई मेरो परिवारले, मेरो अङ्कलहरूले, मामाहरूले केही भन्ने हो कि, मेरो शिक्षकहरूले के भन्ने हो कि भन्ने थियो, नकारात्मक कमेन्ट आउला कि जस्तो थियो। र तर पछि जुन प्रकारको सकारात्मक सोच, सकारात्मक सपोर्ट आयो, ऊ यो मानेमा गर्व छ, गर्व गरिरहेको छ।
जस्तो अहिले अब उनको जुन हिसाबले चाहिँ फेमस होइन, हरेक नेपालीले उनलाई चिन्न थालिसक्यो। यो बिचमा उनलाई अब विभिन्न अफरहरूका कुराहरू पनि हामीले सुनिरहेका छौँ, जस्तो फिल्मदेखि लिएर धेरै। अब यो बेलामा उनी त्यतातिर लागिन् भने चाहिँ के होला, तपाईँहरूले के सुझाव दिनुभएको छ?
मैले अघि नै पनि भनिसकेँ, यो स्टेज कक्षा 11को 16-17 वर्षमा मोडलिङमा जाने, फिल्म लाइनमा जाने यो हाम्रो स्टेज होइन। पढाइ, अध्ययन, अध्यापन नै उसको प्रमुख मार्ग बन्नुपर्छ र नानीले पनि मेरो अध्ययन नै अगाडि बढाउँछु भनेर भनेकी छन् र म एउटा विशुद्ध शैक्षिक क्षेत्रसँग सम्बन्धित भएको र यहाँको पनि शिक्षक भएको नाताले र म उसको गार्जियन पनि भएको कारणले गर्दा अध्ययन नै अहिले प्रमुख विषय हो जस्तो मलाई लाग्छ।
अब उनको बाटो चाहिँ के होला अथवा उनले के योजना बनाएकी छिन्? अब यही ठाउँमा आएर पढ्छिन् अथवा उतै बस्छिन्? धेरै ठाउँबाट चाहिँ पक्कै पनि उनलाई अफरका कुराहरू त मैले गरिसकेको छु, अब के हुन्छ, के बुझ्नु भएको छ उनको बारेमा चाहिँ?
अब यो सबैभन्दा पहिला गार्जियनसिप चाहिँ राम्रो हुनु जरुरी छ र नानी मेरो गार्जियनसिप अन्तर्गत बसेको हुनाले मेरो इच्छा चाहना मसँगै रहेर कम्तीमा पनि ब्याचलर्स डिग्रीसम्म नानीले मसँगै पढोस् र उसको लागि मैले पछि केही गर्न सकोस् भन्ने चाहना छ र उसको पनि अरू चाहना खासै त्यस्तो अन्य विषयको प्रलोभन आए पनि नानी चितवनमै आउँछिन् र क्वेस्ट मोडल कलेजमै अध्ययन गर्छिन्।
हस्, तपाईँलाई धन्यवाद।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोपीलाल श्रेष्ठ, जो हाम्रो कुसुम श्रेष्ठ जो अहिले तरकारीवालीकै नामले चाहिँ चर्चित बनेकी छिन्, उहाँका अंकल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी यस कलेजका प्राचार्यज्यूसँग कुराकानी गर्दैछौँ। त्यस लगत्तै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो उहाँसँगै पढ्नुहुन्छ उहाँहरूले कुसुमलाई कसरी चिन्नुहुन्छ यो विषयमा कुराकानी गर्नेछौँ। हामी यतिखेर कुराकानीको क्रमलाई नै अगाडि बढाउँदैछौँ। यतिखेर क्वेस्ट मोडल कलेजका प्राचार्य जगदीश चन्द्र शर्मा सर हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ यो विशेष कार्यक्रममा।
धन्यवाद महेशजी।
सर, तरकारीवालीको प्राचार्य कस्तो लागिरहेछ?
सुरुमा नामको हिसाबले अत्यन्तै अप्ठ्यारो लागेको थियो। अब अहिले जुन प्रकारले तरकारीवाली बहिनी कुसुम श्रेष्ठको सकारात्मक प्रचार प्रसार भइराखेको छ, त्यो हिसाबले अत्यन्तै गर्व महसुस गरिराखेको छु।
कसरी चिन्नुहुन्छ आफ्नो विद्यार्थीलाई चाहिँ तपाईँले यहाँ पढिराख्दाखेरि? हुन त 4-5 महिना 5-6 महिना भयो होला, तैपनि मान्छे चिन्नलाई धेरै बेर त लाग्दैन। यो हिसाबले भन्दाखेरि कुसुम बहिनीलाई कसरी लिनुहुन्छ तपाईँले?
बहिनीको कलेज प्रवेश गर्दै गरेको दिनै मैले एउटा आभास अनुभूति गरेको थिएँ। अत्यन्तै सुशील लगनशील छात्राको प्रवेश भएको छ कलेज परिसरमा भन्ने मलाई लाग्दथ्यो। यहीँ पढाउनु हुने गोपीलाल श्रेष्ठ सरको माध्यमबाट बहिनीको भर्ना प्रक्रिया र हामीले मेरिट लिस्टमा राखेर गरेका थियौँ। मलाई लाग्छ उत्कृष्ट विद्यार्थीहरूमा नानी पर्दछन्।
अब सरले यो तरकारीवाली भनेर चाहिँ फेमस भइसकेपछि कुरा गर्नुभएको छ बहिनीसँग?
बहिनीको परिवारजनसँग कुरा भइराखेको छ। बहिनी यतिखेर अत्यन्तै मिडियाबाट लखेटिकी अवस्थामा छन्, उनी व्यस्त छिन्। अब सायद भोलि पर्सिसम्ममा विद्यालय आउने जानकारी मैले पाएको छु, त्यसपछि गफ गर्न सकिएला।
हजुर, कसरी अगाडि बढ्नु पर्ला अब बहिनी चाहिँ के लाग्छ सरलाई? किन सर एउटा चाहिँ एज अ टिचरको हिसाबले, गार्जेनको हिसाबले के भन्नुहुन्छ?
महेशजी, अब यो बहिनीको अन्तर्निहित इच्छामा पनि निर्भर गर्छ, परिवारजनको सरसल्लाहमा पनि निर्भर गर्छ कतिपय कुराहरू। तर हाम्रो चाहना के छ भने बहिनीले लगातार आफ्नो अध्ययनलाई सकेसम्म निरन्तरता दिएर छिटै आफ्नो अध्ययन पुरा गर्ने र अरू बाँकी अभिलाषाहरू, बाँकी चाहनाहरू र प्रचार प्रसार माध्यमबाट आएका मौकाहरूलाई चाहिँ त्यसपछि सदुपयोग गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले अब विभिन्न फिल्महरूदेखि लिएर चाहिँ धेरैमा अफरका कुराहरू पनि सुन्ने हुन्छ, मिडियाबाट आएका छन्, त्यो वास्तविकता कति कुराहरू के छ त्यसमा आफ्नो निर्भर गर्ला। त्यो लाइनमा लाग्दा ठिक होला कि नहोला, के लाग्छ सरलाई?
भविष्य त हरेक क्षेत्रको उज्जवल नै छ, तर पनि बहिनीको अहिले भर्खरै मोडलिङमा गइहाल्ने, फिल्म लाइनमा गइहाल्ने, उनको व्यक्तिगत क्षमताले पनि मलाई त्यो सुट गर्छ जस्तो लाग्दैन। उनले धेरै सिक्न बाँकी छ, त्यो क्षेत्रमा पनि धेरै अध्ययनको जरुरी छ। तसर्थ एउटा बेसिक ग्रेजुएसन पहिला कम्प्लिट गरेर जानको लागि म चाहिँ सुझाव दिन चाहन्छु।
जस्तो अहिलेका युवा युवतीहरू, अझ विशेष गरी 11-12 का युवा युवतीहरू कृषि कार्यमा त्यति सक्रिय नभइरहेको अवस्थामा बहिनी एउटा उदाहरणको रूपमा पनि आएको छ। यसले के सन्देश जाला समाजमा भनौँ न ती युवा युवतीहरूमा चाहिँ?
अत्यन्तै राम्रो प्रश्न उठान गर्नुभयो महेशजी। वास्तवमा त्यो फोटोलाई अहिले व्यापक भाइरल बनाउनुको पछाडिको मकसद मलाई लाग्छ नेपालमा प्रशस्त कृषिको सम्भावना छ र हामी धेरै मानिसहरू दिनमा 2000 को हाराहारीमा मानिसहरू विदेशी राखेका छन्, युवा युवतीहरू झोला बोकेर विदेश जाने क्रम छ र यहीँ पनि सम्भावना छ। यहीँ गऱ्यौँ भने पनि प्रशस्त सम्भावनाहरू छन्, युवा युवतीहरू यहीँ देशमै अटिनुपर्छ र यहीँ स्वरोजगारको स्थापना हुनुपर्छ भन्ने खालको सन्देश पनि यसले बाँडेको जस्तो मलाई लाग्छ।
र अन्तमा यतिखेर चाहिँ हामीलाई हेरिरहनु हुने होइन, देश विदेशमा हेर्नुहुने र बहिनी कुसुमले पनि हेर्नु होला सायद युट्युबबाट, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई तपाईँ?
म बहिनीको सुखद भविष्यको कामना गर्न चाहन्छु र यो अवसरले जुन भविष्यमा मौकाहरू प्रदान गर्नेछ बहिनीलाई त्यसको सदुपयोग गर्नको लागि पनि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण आदरणीय महानुभावहरू जसले एमएस मिडियाको यो कार्यक्रमलाई हेरिराख्नु भएको छ युट्युब मार्फत, म उहाँहरूलाई बहिनीको सकारात्मक प्रचार प्रसारको लागि जुटिदिनु हुन पनि म हार्दिक निवेदन गर्न चाहन्छु।
सरलाई धन्यवाद।
धन्यवाद महेशजी।
उहाँ हुनुहुन्थ्यो यस क्वेस्ट मोडल कलेज प्यारागन उच्च माविका प्राचार्य जगदीश चन्द्र शर्मा ज्यूसँग हामीले कुराकानी गऱ्यौँ बहिनीको बारेमा। र अब हामी अझ रोमाञ्चक कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। एकजना फोटोग्राफरले चाहिँ खिचेको फोटोले जुन अहिले भाइरल रूप लिन सकेको छ र अब उहाँका चाहिँ विशेष गरी उहाँसँगै पढ्ने सहपाठीहरू भनौँ उहाँहरूसँग र अन्य व्यक्तित्वहरूसँग कुराकानीलाई हामी अगाडि बढाउँदै जानेछौँ। हामी कुराकानीकै क्रममा अगाडि बढिरहेका छौँ। कुसुम श्रेष्ठ जो तरकारीवालीको नामले चाहिँ चर्चित बनिसकेपछि यतिखेर उहाँलाई पढाउनु हुने प्राध्यापक हुनुहुन्छ गङ्गा ढुङ्गाना, उहाँसँग गरिएको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। म्याडम, तपाईँलाई स्वागत छ एमएस मिडियाको विशेष कार्यक्रममा।
हस्, thank you sir.
खास गरी हाम्रो कुसुम बहिनीको बारेमा भन्नुपर्दाखेरि म्याडमले कसरी लिने गर्नुहुन्छ, कसरी चिन्नु भएको छ बहिनीलाई चाहिँ, कस्तै थियो नि भनिदिनुहोस् न।
ए हस् सर। अब नानी अहिले कक्षा 11मा पढेको 5-7 महिना भयो सर। सुरुमा ठिकै राम्रो, अब सामान्य विद्यार्थीकै रूपमा चिनियो, देखियो पनि। अनि पछि गोपी सरले आएर चिनाउनु भयो, म्याम मेरो यो छोरी हो, अलि विशेष ढङ्गबाट हेरिदिनुपर्छ कि हेरिदिनु होला भन्नुभएको थियो। अनि हुन्छ नि सर, अब सबै छोरी हुन् भनेर मैले पनि अलि हाँसो मजाकबाट लिएँ त्यो कुरालाई। अनि पछि नानी चाहिँ अब 1 महिना जति अलि ढिलो आएको थिइन् अरू विद्यार्थीभन्दा पनि। त्यसपछि पनि अब पढ्नमा एकदम रुचि राख्ने अनुशासित विद्यार्थी, अनि हेर्दा पनि एकदम त्यस्तो छुट्टै खालको ब्युटिफुल खालको नदेखिए पनि एकदम गम्भीर स्वभावकी र पढ्न चाहिँ खोजिरहने प्रवृत्तिकी नानी थिइन् पनि। अनि एक दुईवटा क्वेसनहरू पनि मैले सोधेँ उनलाई। अनि पछि उनले पनि ल मैले नपढेको छुटेको चाहिँ 10 मार्क्सको मलाई एक्जामको बेलामा सिकाइदिनुपर्छ म्याम भनेर भनिन् उनले। अनि अब गोपी सरले फेरि व्यक्तिगत हिसाबले भनेको कारणले गर्दा पनि मैले नानीलाई त्योमा सपोर्ट गरेँ। अनि अहिले फर्स्ट टर्मिनल एक्जाम भइसकेर अब कपी चेकिङ पनि भइसकेको छ। मैले अहिले अब यो विषय अलिक ठुलो भाइरल बनेको कारणले गर्दाखेरिमा नानीको कपी दुईचोटि चाहिँ मैले दोहोऱ्याएरै हेरेँ कि। अनि अरू अब जस्तो सुरुबाटै आउने विद्यार्थीहरू भन्दा पनि नानीको मार्क्स चाहिँ राम्रो आयो। अनि त्यसबाट चाहिँ मैले नानीभित्र चाहिँ पढाइप्रतिको रुचि, अनुशासन सँगसँगै पढाइमा पनि उनी एकदम राम्रै खालको विद्यार्थी रहेछन् भन्ने चाहिँ मैले महसुस गरेँ सर।
जस्तो कसरी थाहा पाउनुभयो बहिनी चाहिँ अब यसरी चाहिँ चर्चित बनिन्, यसरी भाइरल भयो उनको चित्र भन्ने कसरी थाहा पाउनु भएको थियो?
त्यो यस्तो भएछ, त्यो तिहारको बेला थियो, त्योभन्दा अगाडि मैले थाहा पाइनँ। अनि अब माइततिर गइयो टिका लाउने क्रममा, अनि मेरो हस्बेन्डले हेर्नुभएछ फेसबुकमा। अब म त रोटीसोटी बनाउने यस्तै काममा व्यस्त थिएँ हजुर। अनि फोन गर्नुभयो, ल तिम्रो कलेजको नानी त यस्तो पुरा तरकारीवालीको नामले चर्चित छन्, क्वेस्ट मोडल कलेज भनेर आइरहेको छ, चिन्छौ भनेर भन्नुभयो। अनि के नाम हो र भनेर सोधेँ मैले सरलाई फोनमै। अनि सरले कुसुम श्रेष्ठ भन्नुभयो। अनि कुसुम श्रेष्ठ भन्ने बित्तिकै गोपीलाल सरको याद आयो कि। अनि सरले मेरो छोरी हो कुसुम भनेर एकचोटि बाहिरै क्लास बाहिर पनि बोलाएर मलाई भेटाइदिनु भएको थियो। अनि त्यसपछि ए अनि दिमागमा याद आयो, अनि अनुहारै आयो कि हो र कसरी के भएछ र भने ल फेसबुक खोलेर हेर त भन्नुभयो। अनि खोलेर हेरेँ। अनि सरहरूले यहीँ हाम्रो जगदीश सर अनि स्टुडेन्टहरू सबैले सेयर गरिसक्नु भएको रहेछ। अनि हेरेँ, मैले पनि लाइक गरेँ, सेयर गरेँ। अनि अस्ति बिहिबार आएर फेरि उनको फर्म भरेको त्यो फारम हामीले झिक्यौँ, अनि त्यसकै फोटो खिचेर पनि फेरि सेयरहरू गऱ्यौँ। अहिले चाहिँ एकदम खुसी लागिरहेको।
कुरा भएको छ यो बिचमा बहिनीसँग?
बहिनीसँग चाहिँ भएको छैन सर।
भेट्यो भने के भन्न मन लागेको छ तपाईँलाई?
बधाई छ, तिमी पढाइभित्र अब आफ्नो पढाइ सँगसँगै अन्तर्निहित प्रतिभाहरू पनि अब बढाउँदै लाने खालकी रहेछौ, एउटा लक्की पनि रहेछौ भनेर बधाई दिन चाहिँ चाहन्छु।
के लाग्छ अब उनी फेरि यहीँ पढ्न आउलिन् अथवा किन चर्चित भए व्यक्ति अब के पढ्नु भन्ने लाग्न सक्ला, के लाग्छ तपाईँलाई?
त्यस्तो गर्दिनँ होला सर। अब उनको इच्छा आकाङ्क्षाले चाहेर ल म चाहिँ तरकारी खेतीको रूपमा पपुलर हुन्छु भनेर ल मेरो चाहिँ फोटो लिइदिए भनेर गरेको काम चाहिँ होइन। उनले एज अ पहिले आफ्नै व्यक्तिगत जीवनमा गरिरहेको काम गर्दाखेरिमा अब त्यसलाई चाहिँ फोकस भयो, फोटो खिच्यो अनि मिडियामा आयो, त्यसरी भाइरल भयो। त्यसकारण पढाइ नै छोडेर म चर्चित भएँ के अरे भनेर यति सानै उमेरमा त्यता लाग्छिन् जस्तो चाहिँ लाग्दैन।
हस् म्याडम, धन्यवाद तपाईँलाई।
Thank you sir.
हामीले कुराकानी गऱ्यौँ उहाँलाई, कुसुम बहिनीलाई पढाउने शिक्षिका हुनुहुन्छ गङ्गा ढुङ्गाना, उहाँसँग गरिएको रमाइलो कुराकानी। र अब हामी विद्यार्थीहरू उहाँका सहपाठीहरू चाहिँ के भन्छन्, आउनुहोस् त्यतैतर्फ लागौँ। हामी यतिखेर क्वेस्ट मोडल कलेज प्यारागन उच्च माविमा रहिराखेका छौँ। एकजना फोटोग्राफर अथवा पर्यटन व्यवसायीले खिचेको फोटोको कारणले गर्दाखेरि अहिले कुसुम श्रेष्ठ बहिनी जो कक्षा 11मा यहाँ पढ्ने गर्छिन्, उनी अहिले एकदमै चर्चित बनिन्। सोसल मिडियाबाट सुरु भएको उनको फोटोको यात्रा अहिले यो स्थानसम्म आइसकेको छ र मिडियामा पनि उनका आवाजहरू हरेक दिन जसो हरेक समय जसो देखिरहेका छन्। र यही विषयमा यतिखेर हामी क्वेस्ट मोडल कलेजका विद्यार्थी भाइ बहिनीहरू सरहरू चाहिँ त्यहाँ गफ गरिराख्नु भएको छ। आउनुहोस्, त्यही गफ सँगसँगै हामी अगाडि पनि बढौँ। मैले देखिरहेको छु त्यहाँ, मलाई जहाँसम्म लाग्छ अहिले हरेक ठाउँमा चाहिँ चर्चा यही नै छ, यही विषयवस्तु बनिरहेछ। त्यो कारणले गर्दाखेरि उहाँसँग पढ्नुभएका सहपाठीहरूसँग, हजुर नमस्ते सबैलाई, आरामै हुनुहुन्छ? अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूको चर्चाको विषय पनि हाम्रो कुसुम बहिनी नै हो जस्तो लाग्छ। सर पनि यहाँ हुनुहुन्छ, सर बहिनीलाई चिन्नुहुन्छ नि त?
राम्रैसँग चिन्छु।
कस्तो लागिरहेछ आफ्नै कलेजमा पढ्ने विद्यार्थी आज यसरी चाहिँ चर्चित बनिराख्दाखेरि?
यो एउटा भाग्यको कुरा पनि हो। उनी धेरै लक्की पनि रहेछन् होइन। यति छोटो समयमा उनी जुन बाहिरबाट हेर्दा पढाइमा मेहनती पनि थिइन् र सरसर्ती हेर्दाखेरि उनीभित्र लुकेको कुरा जुन एउटा भिजुअलले, एउटा फोटोले एउटा सनसनीपूर्ण तहल्का मचायो। उनलाई पढ्नको लागि अथवा उनको एक्स्ट्रा एक्टिभिटिजको लागि पनि एउटा प्रदान गरेको जस्तो लाग्छ र उनले आफूलाई त्यसैतिर हल्लाको पछाडि लाग्नुभन्दा पनि अझ मेहनत गरेर उनको सँगसँगै त्यसलाई सँगसँगै पढाइ पनि अध्ययन गर्दै लग्यो भने राम्रो हुन्छ।
हजुर, सरको शुभ नाम चाहिँ?
रामकृष्ण गिरी, म एकाउन्ट विषय पढाउँछु उनलाई। उनी मसँग छोटो समय पछाडि क्याम्पसमा 2-4 दिनपछि ढिला आए पनि उनले पढ्नमा धेरै चासो राखेर आफूलाई पढाइतिर लगनशील भएको देख्दाखेरि मैले पनि टाइम दिएको थिएँ, पढ्न आऊ भनेर उनलाई भनेको थिएँ। तर उनले मेरो घर गोर्खा हो, यसरी जानुपर्छ दसैँको बिदामा भनेर भनेको थिइन्। र यो पछि हामी फेरि फोटो रह्यो।
भनेपछि गोर्खा गएको उपहार चाहिँ उनको फोटो रह्यो। एकदमै म यहाँ बहिनीहरू हुनुहुन्छ, कोही उहाँभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूसँग पढिरहेका बहिनीहरू र उहाँहरू सबैले चिनिराख्नु भएको छ। एकजना बहिनीसँग कुराकानी गर्छु। बहिनीको नाम?
गीता शर्मा।
सँगै पढ्ने हो?
हजुर।
अब साथी चाहिँ तरकारीवाली भनेर चाहिँ एकदम फेमस भइराख्दाखेरि चाहिँ गीतालाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ।
आफूलाई पनि त्यस्तै फेमस हुन मन लाग्यो?
त्यस्तो त छैन,
सरलाई पनि हुन्छ है। अनि कसरी
फेमस हुन त मन लाग्छ, तर नेगेटिभ पाराले चाहिँ होइन।
चाहना भएर मात्र पनि हुँदैन, उसले जस्तो
हजुर, कसरी थाहा पायो बहिनीलाई चाहिँ त्यो मेरो साथी चाहिँ यसरी आयो भने कसरी थाहा भयो?
मोबाइल मार्फत।
फेसबुक नहुने त कोही छैन आजकल होइन?
हजुर
कस्तो लाग्यो त त्यसो भने? खुसी लाग्यो?
एकदम। हजुर।
हजुर, सँगै पढ्ने बहिनी, बहिनीको नाम?
भावना गुरुङ।
भावना गुरुङ। भावना बहिनीलाई चाहिँ म कुसुमको बारेमा केही कुराहरू सोध्छु। बहिनी चाहिँ कस्तो थिइन् सँगै पढ्ने, अब सँगै साथीलाई जति थाहा अरूलाई हुँदैन जस्तो लाग्छ, कस्तो थिएन उनको व्यवहार कस्तो थियो त्यो विषयमा भनिदिउँ न।
हामी सँगै बसेको त एक महिनाभन्दा बढी नै भयो, तर सबै पढाइमा हल्का नजाने भए पनि हामीलाई क्वेसनहरू सोध्थ्यो अनि हामी केही कुरा नआयो भने हामीले सिकाउँथ्यौँ।
हजुर,
अनि त्यस्तै सबै साथीसँग मिल्थ्यो, राम्रै बोल्थ्यो अनि त्यस्तै भनौँ।
अब शिक्षकहरूसँग त विद्यार्थीहरू जो नि डराइहाल्ने अथवा अलि लजालु भइहाल्छ, साथीसँग चाहिँ कतिको चकचक गर्ने जिस्किने गर्थ्यो त?
अब हामी हल्ला त गर्थ्यौँ लास्टतिर बसेर, तर त्यस्तो चाहिँ होइन, सरले पढाएको बेलामा ध्यान चाहिँ दिन्थ्यौँ।
हजुर, दिन्थ्यो है। हाम्रो बहिनी पनि सँगै पढ्ने हो?
हजुर, अस्मिता किसान।
बहिनीको नाम? ओके, अस्मिता बहिनीलाई चाहिँ जस्तो उहाँ बहिनीको, हाम्रो कुसुम बहिनीको मनपर्ने पक्ष चाहिँ के त?
सबैसँग मिल्ने अनि परिश्रमी, लगनशील।
हजुर, झगडा पर्थ्यो पर्दैन कहिले?
पर्थेन।
पर्दैन, कहिले काहीँ त झगडा पनि पर्छ नि होइन विभिन्न कारणले। अनि पढेपछि पढाइमा पनि एकदमै चाहिँ इन्ट्रेस्ट दिने थिइन् उनी। खास गरी बहिनीले चाहिँ कसरी थाहा पायो उनी चाहिँ यसरी भाइरल बनिन् अथवा तरकारीवाली भइन् भनेर चाहिँ?
फेसबुकबाटै।
कहिलेकाहीँ अब तरकारीवाली भएपछि आफूलाई पनि तरकारी रोपेर चाहिँ तरकारीवाली हुनु मन लाग्छ कि छैन?
छैन।
ओके, म यहाँ कुराकानी गर्दैछु। बहिनीको नाम?
मेरो नाम बिन्ता अधिकारी।
तपाईँको चाहिँ सिनियर, तपाईँ सिनियर हुनुहुन्छ।
सिनियर जुनियर।
ओके, अनि कस्तो लाग्यो आफूभन्दा चाहिँ जुनियर चाहिँ एकजना बहिनी चाहिँ आफ्नो कलेजमा पढेको बहिनी, आफूले चिनेको बहिनी यसरी भाइरल भइकन पनि चर्चित भनिराख्दाखेरि?
एकदम खुसी लागिरहेको छ। अब जे भयो नि हामी अब हाम्रो चाहिँ सानैदेखि तरकारी खेती लाएर पनि हामी उयो हुन्छ किन है, अब कसैको लकको कुरा हो त्यसरी हुने भनेको, अब अरू त छुट्टै।
मैले नाम सोध्न बिर्सेँ जस्तो लाग्यो।
विनिता अधिकारी।
ए हजुर, अनि खास गरी कसरी चिन्नुहुन्छ बहिनीलाई चाहिँ, कसरी भेटघाट कसरी गफ भएको थियो सुरु चाहिँ?
गफ चाहिँ अहिलेसम्म भएको छैन, जे होस् यहीँ पढ्छ भनेर चाहिँ अब फेसबुक मार्फतै थाहा भयो, यसरी चर्चित भएर अब यस्तो।
थाहा भयो है, फेसबुकमा सहिलो पनि छ। यतातिर बहिनीको नाम?
कुसुम हमाल।
ओके, बहिनीले पनि चिन्नुहुन्छ हाम्रो कुसुमलाई।
हजुर,
कुसुम यसरी चाहिँ भनौँ न फेसबुकबाट सुरु भएको, अहिले चाहिँ अब उनको अन्तर्वार्तादेखि लिएर हरेक च्यानल मिडियामा उनी नै छिन्, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरह, आफूभन्दा जुनियर अब त्यस्तो मेहनत गरेर अगाडि बढ्दा खुसी लाग्छ।
हजुर, खुसी लागिरहेछ। गफसप भएको थियो पहिला उनीसँग?
नै छैन।
छैन, नभए पनि आफूले चिनिरहेको भएपछि है। हाम्रो एकजना अर्को बहिनी पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, सायद उहाँलाई पनि तरकारीवाली बन्नै मन लागेर हाँस्नु भएको कि। बहिनीको नाम?
सुजिता श्रेष्ठ।
तपाईँ 12मा पढ्नुहुन्छ हो? चिन्नु भएको छ बहिनीलाई? देख्नु भएको छ?
खासै देख्न चाहिँ देखेँ, खासै राम्रोसँग चाहिँ चिनेको छैन।
अब आफ्नै कलेजमा पढेको आफूभन्दा जुनियर बहिनी यसरी चाहिँ चर्चित बन्दाखेरि कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लागिरहेको छ। अब एउटै कलेजमा पढेको साथी होइन, अब जुनियरै भयो नि साथी भनौँ न, अब यति फेमस हुँदा त खुसी लागेको छ।
खुसी लागिरहेको छ है। म सम्पूर्णलाई एउटा अब हाम्रो भाइहरू पनि हुनुहुन्छ, सायद अब उहाँहरूले चाहिँ के कसरी चिन्नु भएको छ, हुन त सबैसँग बोलचाल हुन्छ भन्ने हुँदैन, तर देखिरहेको हुन्छ, तर कस्तो लाग्छ त है त? एकजना भाइ निकै लजाइराख्नु भएको छ एकदम। भाइको नाम?
विवेक श्रेष्ठ।
भाइले चिन्नुहुन्छ?
हजुर।
कसरी चिन्नुहुन्छ? मतलब कसरी चिनजान बोलचाल पनि भएको थियो कि मात्र जस्ट चिन्नु मात्र भएको
होइन, हामी छुट्टै सेक्सन हो, तर बोलचाल चाहिँ अलिअलि भइरहन्छ त्यस्तै।
हो? अब आफ्ना चाहिँ साथी अथवा चाहिँ सेक्सन फरक भए पनि एउटै कलेजमा भएपछि सबै साथी भइयो। अब त्यसरी चाहिँ फेसबुकबाट हेर्दाखेरि फेसबुकबाट थाहा पायो होला भाइले, अनि कस्तो लाग्यो?
हजुर।
ओहो चिनिया मान्छे यस्तो फेस हिट भएछ भन्दाखेरि कस्तो भयो भनौँ न, आफूलाई पनि त्यस्तै हुन मन लाग्यो के भयो?
सुन्दा त खुसी लाग्छ, अब भइन सकिन्न। त्यही त हो।
त्यही त हो है। अर्को सानो भाइ हुनुहुन्छ, भाइको नाम?
रमेश मगर।
भाइ 11मा पढ्नुहुन्छ?
हजुर।
ए हजुर, अनि चिन्नु भएको छ कुसुमलाई?
हजुर, बोलीचाली त भएको छैन, देख्नु मात्रै हो।
अब चाहिँ चिन बोलचाल गर्न मन लाग्छ कि छैन?
धेरै लागिन्छ नि, अब सानोतिनो मान्छे होइन, ठुलोबडो मान्छे हुनुहुन्छ अब त।
अब ठुलो लाग्यो थाल्यो है। ओके, अनि आफूलाई पनि तरकारी अहिले एउटा फेसबुकमा अर्को भाइरल के भयो नि, कोही तरकारीवाली भनेर देखेपछि कोही भैँसीवाला भनेर चाहिँ खिचिया छन् कसैले केही होइन, स्याउवाला च्याउवाला, भाइले त्यस्तो फोटो हाल्यो कि हालेन?
हजुर, अर्को कार्यक्रम छैन।
त्यसरी पनि हिट भइन्थ्यो कि एकचोटि हाले भाइ?
त्यस्तो अलि रहर छैन।
रहर छैन। ओके, अर्को भाइको नाम?
अर्जुन श्रेष्ठ।
भाइले चिन्नुहुन्छ कुसुमलाई?
खै हिजोसम्म चिनेको थिएन, आजभोलि
अब चिन्न मन लाग्यो लागेन?
मन लागेछ।
अब चिनेपछि के भन्न मन लागेको छ?
खै अब के भन्ने,
हेरिरहने हो।
हेरिरहने।
ओके, अर्को साह्रै साह्रै लजाउने भाइ हुनुहुँदो रहेछ। भाइको नाम?
रोशन ढकाल।
भाइ चाहिँ इलाहाबादमै पढ्नुहुन्छ हो। अनि चिन्नुहुन्छ कुसुमलाई?
चिन्छु।
उसकै क्लासमा थियो।
ए, उसकै क्लासमा हो। ओके, अनि त्यही भएर लजाइराखेको रहेछ अघिदेखि चाहिँ। कसरी चिनिन्छ? म चाहिँ बोलचाल पनि भएको थियो कि अब आजकल त लेडिज र जेन्ट्स बोलचाल हुनु ठुलो कुरा रहेन हुन्थ्यो है।
होइन, हुन्थ्यो,
कस्तो थिइन् त उनी? अब भनौँ न जेन्ट्ससँग बोल्दाखेरि पनि एकदम लजाउने टाइपकी थिइन् कि अनि मजाले गफ गर्ने एकदम फ्रेङ्क लजाउने?
लजाउँथ्यो। अँ, त हाँसी हाँसी बोल्थ्यो तर।
अब कलेजमा त हाँसी हाँसी जिस्काइरहने बानी हुन्छ, तिमीहरूले जिस्काए जिस्काएन?
अँ, जिस्काएन।
जिस्काएन। ओके, अनि पढाइ पनि राम्रो थियो उनको।
अँ, पढिरहन्थ्यो।
अब कसरी थाहा पायो उनी चाहिँ यसरी भयो भने चाहिँ? कसरी पहिलोचोटि ढाकहरू देख्दाखेरि चाहिँ कस्तो लाग्यो?
ऊ भावनाले फेसबुकमा पठाएको।
अनि कस्तो टुवा पऱ्यो हेरे हेरे भयो?
अँ।
अनि आफूलाई पनि त्यो तरकारीवाला हुन मन लाग्यो अथवा केही वाला हुन मन लागेको छैन?
के भने अब?
भाइ चाहिँ लजालुवाला भनेर चाहिँ राखिदिनु पर्ने भएन। ठिक छ है, ठिक छ। एनिवे, अब एकदमै रमाइलो कुराकानी हाम्रो आदरणीय सरसँग पनि कुराकानी भयो, हाम्रा चाहिँ भाइ बहिनीहरूसँग पनि कुराकानी भयो। रमाइलो कुराकानी सँगसँगै अब भने हामीले यो आजको यो विशेष कार्यक्रम चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। फेरि फेरि कुसुम बहिनी फेरि यहाँ अध्ययन गर्न आइसकेपछि उनीसँग गरिएको कुराकानीलाई पनि हामीले चाहिँ जोड्ने नै छ। एकचोटि हाई कुसुम भनिदिउँ है सबैले, तिनले पनि हेर्दै होलिन् भनेर। ठिकै छ, आजको यो विशेष कार्यक्रम एबीएस मिडियाको यो विशेष कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी मलाई यो कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने यस कलेजका प्राचार्य जगदीश चन्द्र शर्माज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सर अनि विद्यार्थी अनि उहाँका अङ्कललाई पनि धन्यवाद दिँदै मलाई क्यामेरामा सहयोग गर्नुहुने रविन भट्ट भाइलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।